नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई म हाम्रो दार्जिलिङ बजारको धेरै पुरानो पुरानो फोटोहरू 10-12 वटा देखाउँदैछु। फटाफट देखाइदिन्छु, हजुरहरूले हेर्नुहोला अनि कुन फोटो चिन्नुहुन्छ कमेन्ट गरेर भन्नुहोला। जो पनि नयाँ हुनुहुन्छ हजुरहरूले मलाई फलो गर्नु सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ यदि हजुरहरूलाई पुरानो फोटो मनपर्छ भने है। यो सुरुमा देखाएको फोटो यहाँनिर हेर्नुहोस् त, यो हाम्रो तल तिनधारे साइड जस्तो लाग्छ। हेर्नुहोस् त, यो जुम गर्दा चाहिँ काटिन्छ होला है, कति देख्नुहुन्छ। यो पक्कै पनि तल हाम्रो तिनधारे साइडकै हो। त्यो तेर्सो बाटो जहाँनिर चाहिँ ल्यान्डस्लाइड भएको छ है, पहिरोहरू गएको छ, त्यो ठाउँ जस्तो लाग्यो मलाई। यहाँनिर हेर्नुहोस् त, ट्र्याकहरू देखिरहेछ। यति सुन्दर सुन्दर पुरानो फोटोहरू हजुरहरूलाई देखाउँदैछु है, यसरी कलेक्सन गरेर। कस्तो लाग्छ कमेन्ट गरेर सबैजनाले एकपल्ट भन्नुहोला। अनि यो अर्को फोटो हेर्नुहोस्, यो हाम्रो दार्जिलिङ बजारको हो। अनि त्यहाँनिर मैले यो धेरैचोटि देखाइसकेको छु, पहिला पनि फेसबुकमा पनि अपलोड गरेको थिएँ। यो हाम्रो जहाँनिर अहिले कल्याण मेडिकल छ त्यसको सिँढी पनि देखिरहेछ त्यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि त्यसको ठिक अगाडिपट्टि यति सुन्दर बजार लाग्थेछ, यति सुन्दर सुन्दर भाँडाकुँडाहरू सजाएर राख्थेछ, अचम्म लाग्छ यो, किनभने अहिले हामी त्यस ठाउँमा यो चिजहरू देख्दैनौँ, त्यसले गर्दा होइन जस्तो पनि लाग्छ हामीलाई। कहिलेकाहीँ यो अरू ठाउँको हो कि जस्तो खाले पनि लाग्छ, तर त्यो एउटा सिँढीले गर्दाखेरि चाहिँ हाम्रो त्यही ठाउँ हो जस्तो लाग्छ है। तपाईँहरूले पनि हेर्नुहोस्, जसले पनि करेक्ट चिन्नुहुन्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अब यो अर्को हेर्नुहोस्, यस्तो सुन्दर सुन्दर बजारहरू यो एउटा सम्झना मात्र भएर रहेको छ। हामीले धन्यवाद दिनुपर्छ ब्रिटिसहरूलाई, किनभने उहाँहरूले यस्तो सुन्दर सुन्दर फोटोहरू अपलोड गरेर है हाम्रो लागि एउटा सम्झना स्वरूप छोडिदिनु भएको छ। यो सबै फोटोहरूले हाम्रो इतिहास, हाम्रो बाजे बोजू, हाम्रो पुर्खाको रहन सहन, यो सबै चिजहरू हामी थाहा पाउँछौँ। त्यस समयको यो बजार हेरेर अब अहिलेको बजारसँग हामीले कम्पेयर गर्दा, तुलना गर्दाखेरि धेरै फरक पाउँछौँ है। किनभने त्यस समयमा हरेक चिजहरू यसरी भुइँमा ओछ्याइन्थेछ, भुइँमा ल्याउट गरेर बिक्री गरिन्थेछ। अनि अहिले अब हरेक चिजहरू सबै अब स्टल, सुन्दर सुन्दर महलहरू जस्तो दोकानहरू बनाएर है। तर त्यस समयमा धेरै अन्तर छ। हेर्नुहोस्, यो हो हाम्रो पुर्खाको सम्झनाहरू। यो पनि हेर्नुहोस्, यसरी हरेक चिजहरू चाहिँ भुइँमा बिछ्याएर सागसब्जीदेखि लिएर सबै यसरी बिक्री गरिन्थेछ। यो सबै हाम्रो दार्जिलिङ बजारकै मिठो मिठो सम्झनाहरू छ। तपाईँहरूले यहाँ देख्नु पनि सक्नुहुन्छ हाम्रो पुर्खाहरू है यसरी सब्जीहरू मिलाउँदैछ, छान्दैछ है। यो हरेक चिजहरू चाहिँ अब अहिले एउटा याद मात्रै हो, हामीले देख्नु पाउँदा पनि धेरै खुसी लाग्छ मलाई चाहिँ। अब सबैको सोच नमिल्ला, जसलाई पनि राम्रो लाग्छ तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ। अनि यो अर्को फोटो हाम्रो दार्जिलिङ बजारको, जब हाम्रो दार्जिलिङ बजारमा गाडीहरू चल्थेन या कम्ती मात्रामा चल्थ्यो, त्यस समयमा यसरी मान्छेले तानेर चाहिँ ब्रिटिसहरूलाई एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने काम गर्नुहुन्थेछ हाम्रो पुर्खाहरूले। अनि यो एउटा फोटो हामीले हेर्दाखेरि के जान्दैछौँ भने, जब पनि दार्जिलिङ स्थापित भयो, दार्जिलिङ सुरु भयो भनौँ है, हाम्रो पुर्खाहरू बस्न, त्यस समयमा धेरै स्ट्रगल गर्नुभएको छ उहाँहरूले। यो यसरी तानेर, मान्छेलाई तानेर आफू कुदेर खाली खुट्टै हिँड्नु भनेको चाहिँ एउटा हामीलाई चाहिँ सपना जस्तो लाग्छ, विश्वास पनि लाग्दैन है। तर यो हाम्रो पुर्खाहरूले हकिकतमा गरेर जानुभयो। यसरी नै हाम्रो पहाडलाई उहाँहरूले सम्हालेर राखिदिनु भयो, जहाँ अहिले हामी सुन्दर तरिकाले आफ्नो जीवनहरू बिताइरहेका छौँ है। धेरै खुसी लाग्छ यो पुरानो फोटोहरू देख्दा, माया पनि लाग्छ होइन। यो हेर्नुहोस् अर्को फेरि, यति चम्काएर भाँडाकुँडाहरू बिक्री गरिन्थेछ। यो सबै अब यहाँनिर हेर्नुहोस् न, उहाँहरूलाई कति सुन्दर सुन्दर छ है। यो सबै फोटोहरू मैले पहिला देखाएको हो, तर मैले यो आज किन देखाउँदैछु भने कतिजनाले देखेकै छैन रहेछ यो पुरानो फोटोहरू। अनि धेरैले म्यासेज पनि गर्नुभएको थियो मलाई, त्यसले गर्दाखेरि हजुरहरूलाई दोबारा देखाउँदैछु मैले युट्युबमा है। अनि यो हरेक चिजहरूलाई हामीले सबैले, म मात्र होइन, तपाईँ मात्र होइन, हामी सबैले जोगाएर राख्नुपर्छ। यति सुन्दर कञ्चनजङ्घाको दृश्य देखेको छ हेर्नुहोस् त। अनि त्यो हाम्रो मल रोड तेर्सोबाट खिचेको होला सायद यो है। त्यहाँनिर एउटा चौतारा जस्तो पनि देखिरहेछ। अनि यति मजाको भ्यू पोइन्ट छ हेर्नुहोस् न। यो सबै फोटोहरू हामीले आफ्नो ग्यालेरीमा राख्नुपर्छ है साथीहरू। मेरोमा चाहिँ धेरै छ, मैले नभनेको पनि युट्युबमा 400-500 भिडियो त अपलोड गरिसकेको छु। अब कति फोटो खोज्ने है, अब अहिले त फोटोहरू पनि भेट्दिनँ म, धेरै साह्रो पर्छ मलाई।
र पनि हजुरहरूले डेली भन्नुहुन्छ फोटो पठाउनु, अपलोड गर्नु भनेर, तर कहिलेकाहीँ मलाई धेरै साह्रो पर्छ। अहिले धेरै फोटोहरू अब सकिसक्यो है, मैले खोज्दा पनि पहिला भेटेकै, पहिला अपलोड गरेकै फोटोहरू भेट्छु। अझै यो एउटा सम्झना स्वरूप तपाईँहरूलाई सुन्दर सुन्दर दार्जिलिङको कोसेली दिइराखेको छु है। कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। अनि यो हाम्रो दार्जिलिङ बजारको अर्को सुन्दर पुरानो फोटो हो। यो फोटो त्यहाँ लेखेको पनि पढ्नु सक्नुहुन्छ तपाईँहरू है। यति सुन्दर सुन्दर तरिकाले चाहिँ ब्रिटिसहरूले फोटो खिचेर चाहिँ अपलोड गरेको छ। अनि यसमा हाम्रो दार्जिलिङ दास स्टुडियोको पनि धेरै ठुलो हात छ। उहाँहरूले पनि धेरै सुन्दर सुन्दर हाम्रो पहाडको एउटा सम्झनालाई चाहिँ धेरै ठाउँ अपलोड गरिदिनु भएको रहेछ। कहिलेकाहीँ हाम्रो दास स्टुडियोको पनि फोटोहरू भेट्छु, खुसी लाग्छ मलाई। तपाईँहरूले यो बजारको यो ठाउँ हेरेर भन्नुहोला यो कुन बाटो हो है, अनि यो घरहरू कहाँको हो। यो पछाडिपट्टिको दृश्यहरू हेर्नुहोस् है, त्यहाँनिर धेरै महलहरू पनि देखिरहेछ भनौँ। अनि माथिको डाँडा चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो माथि महाकाल बाबाको मन्दिरको डाँडा हो जस्तो लाग्छ है। तपाईँले हेर्नु है सबैजनाले, जसले पनि चिन्नुहुन्छ कमेन्ट गरेर भन्नु। यो अर्को दृश्य यहाँनिर हेर्नुहोस् त है, बिसप हाउस होला सायद यो है। अनि त्यसको ठिक मुनिपट्टि यो मेन रोड हुनुपर्ने हो। अनि यता जो रातो छाना देख्दैछ यो चाहिँ हाम्रो इडेन सेनेटोरियम, त्यस समयमा त अब त्यस्तो बनिन्थ्यो, अब अहिले चाहिँ इडेन हस्पिटल भन्छ होइन। अनि यो इडेन हस्पिटलको पनि धेरै लामो कहानी छ, धेरै लामो इतिहास छ। हाम्रो इडेन हस्पिटलमा पहिला पहिला हाम्रो पुर्खाको समयमा, ब्रिटिसको समयमा चाहिँ यो भित्र हाम्रो पुर्खाहरूलाई पस्ने अथराइज थिएन अरे, मना थियो अरे। कुकुर अनि हाम्रो पुर्खाहरूलाई जति पनि गोर्खालीहरू हुनुहुन्थ्यो, जो मजदुर गर्नुहुन्थ्यो, कुल्ली काम गर्नुहुन्थ्यो है, अब बोल्दा पनि धेरै दुःख लागेर आउँछ यसरी। तर उहाँहरूलाई त्यस समयमा यो भित्र जो गेट छ त्यो गेट भएर भित्र पस्नु चाहिँ मना थियो अरे। तर अब हाम्रो पुर्खाहरू बिमार हुँदाखेरि चाहिँ कहाँनिर के गरेर चाहिँ देखाउने भन्दाखेरि चाहिँ अब हस्पिटलहरू कहाँ देखाउने भन्दाखेरि चाहिँ बादमा चाहिँ अर्को ठाउँ खोलेको रहेछ। त्यस समयमा त्यहाँनिर हाम्रो पुर्खाको उपचार हुन्थ्यो अरे। त्यो हो हाम्रो जुब्ली, तपाईँहरूले सुन्नुभएको होला है। त्यहाँनिर चाहिँ हाम्रो पुर्खाको हरेक चिजहरू चाहिँ बिमारहरूदेखि लिएर त्यहाँ चेकअप हुन्थ्यो अरे है। तपाईँहरूले हेर्दै जानु होला कस्तो के लाग्छ है। यो पनि यहाँ माथि हाम्रो यो भनिरहनु पर्दैन है, धेरैचोटि देखाएको हो मैले, र पनि हेर्नुहोस् मधुरो भए पनि धेरै सुन्दर छ। अनि त्यस समयमा गाडीको ठाउँमा चाहिँ यो हातले तानेर कुदाउने रिक्सा भनौँ है, त्यस्तोहरू देखिरहेछ। यस्तो सुन्दर सुन्दर फोटोहरू है। तपाईँहरूले यो माथिको हस्पिटल त चिन्नुभयो होला है, यो हो प्लान्टेस हस्पिटल, तपाईँहरूले जो देख्नुहुँदैछ प्लान्टर हस्पिटल पनि भन्छ यो हो। अनि यो अर्को हेर्नुहोस् हाम्रो दार्जिलिङ बजारको एउटा मेन रोड। यो ठाउँ चाहिँ मलाई गान्धी रोड हो जस्तो लाग्छ है। तपाईँहरूले चिन्नु भयो भने भन्नु होला है कहाँको हो यो भनेर। हेर्नुहोस् त, यो माथिल्लोपट्टिको रोड जस्तो लाग्छ मलाई चाहिँ। अनि तल्लोपट्टिको यो बङ्गलाहरू पनि चिन्नुहुन्छ होला तपाईँहरूले। परनिर एउटा हाउस देखिरहेछ, सायद यो बिसप हाउस हो कि है। हेर्नुहोस् त, कसले चिन्नुहुन्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि यो अर्को हाम्रो अब्जर्भेटरी हिल, जसलाई हामी अहिले चाहिँ महाकाल मन्दिरको डाँडा भन्छौँ है, महाकाल बाबा मन्दिर भन्छौँ। अनि त्यस समयमा यस्तो थिएछ। यो अब अहिले धेरै चेन्ज भएर गएको छ। एउटा हाम्रो आस्था अनि विश्वास अड्किएको ठाउँ हो यो, जहाँ चाहिँ हामी गएर आफ्नो परिवारसँग, आफ्नो साथीभाइसँग दर्शन गर्ने गर्छौँ। यो पुरानो समयदेखि नै धेरै प्रचलित अनि यसको पनि इतिहास धेरै लामो छ। मैले पहिला पनि अपलोड गरेको थिएँ, तपाईँहरूले हेर्नुभएको छैन भने मेरो भिडियो हेर्नु सक्नुहुन्छ। त्यहाँ चाहिँ पुरानो समयमा चाहिँ जब नेपाल गोर्खा फौजले चाहिँ यो ठाउँलाई चाहिँ भताभुङ्ग बनाइदिएको थिएछ लडाइँको बेलामा, त्यस समयमा जो अहिले हाम्रो भोटे बस्तीमा जति पनि मोनेस्ट्रीहरू छ, गुम्बाहरू छ, त्यो गुम्बाहरू चाहिँ त्यस समयमा चाहिँ यहाँ थियो अरे। तर भत्काइदिनुको कारणले गर्दाखेरि चाहिँ तल सारिएको रहेछ। धेरै लामो इतिहास छ, तपाईँहरूले त्यो भिडियो हेर्नु चाहनुहुन्छ भने मेरो भिडियोमा चेकआउट गर्नु होला है। यहाँ हेर्नुहोस् अर्को, यो पनि त्यही हो, हाम्रो महाकाल बाबा मन्दिरकै एउटा सम्झना। यति सुन्दर छ क्या, हेर्नुहोस् न, अब हेर्नुहोस् त। त्यसले गर्दा पनि अब यहाँनिर चाहिँ एकजना पण्डित अनि अर्को चाहिँ हाम्रो लामा बस्नुहुन्छ, तपाईँले याद पनि गर्नुभएको होला। दुईजनाले हामीलाई आशीर्वाद दिनुहुन्छ। यो सायद इन्डियामा अरू ठाउँमा छैन होला, यस्तो सौभाग्य हामीले पाएको छौँ दार्जिलिङमा है। दुवैजना पुजारीहरू अनि लामा एकै ठाउँ बसेर हामी सबैलाई आशीर्वाद दिनुहुन्छ। यो पनि हाम्रो लागि चाहिँ एउटा सौभाग्यको कुरा हो। अनि यो हेर्नुहोस्, मैले यसलाई अलिकति कलर गरेर नयाँ बनाएको छु, यो पनि पुरानो हो है, अघि मैले देखाइहालेँ तपाईँहरूलाई। अनि यो पनि हेर्नुहोस् त, हाम्रो दार्जिलिङको मेन रेलवे स्टेसन है यो। यति सुन्दर अनि यति सफा अनि यति मजबुत बनाएको थिएछ। अनि त्यस समयमा हेर्नुहोला तपाईँहरूले, जहाँनिर रोड गएको छ त्यसको दाहिनेपट्टि चाहिँ एउटा पनि घर थिएन रहेछ, जहाँनिर यो भित्ता जस्तो देखिरहेछ है। हेर्नुहोस् त, केही पनि थिएन रहेछ त्यस समयमा। तर अब अहिले चाहिँ जनसङ्ख्या बढ्यो है, अभियसली अब घरहरू बनाउनै पर्यो, त्यसले गर्दा पनि अब धेरै चेन्ज भएर गएको छ। तर यो हाम्रो रेलवे स्टेसन यति सुन्दर छ पुरानो, हेर्नुहोस् न, यो सबै हाम्रै पुर्खाहरूले बनाएको हो। हाम्रो पुर्खाहरूको खुन पसिना हरेक हरेक चिजहरू यहाँनिर दबिएको छ। त्यसले गर्दा पनि हामीलाई यो पुरानो ठाउँहरूले एकदमै आकर्षित गर्छ, तान्छ है, माया लाग्छ हामीलाई। यो पनि हेर्नुहोस् त, यसरी चाहिँ अब यो कसले लेखेको हो हिल कुल्ली भनेर है, यसरी कुल्ली चाहिँ नलेख्नुपर्ने हो है, दुःख लाग्छ सुन्दाखेरि है। अब गोर्खा या गोर्खा फ्यामिली भनेको भइहाल्थ्यो, या भोटिया फ्यामिली भनेको भइहाल्थ्यो, शेर्पा फ्यामिली भनेको भइहाल्थ्यो, हिल कुल्ली भनेर है, पहाडी कुल्ली भनेर अब कस्तो सुन्छ है, दुःख लाग्छ। त्यस समयमा उहाँहरूले कति चाहिँ दुःख गर्नुहुन्थ्यो होला, उहाँको अनुहार हेर्नुहोस् है। धेरैले भन्नुहुन्छ फेटा पो लगाएको छ त, धोती पो लगाएको छ त भनेर पनि भन्नुहुन्छ। तर त्यस समयमा हाम्रो पुर्खाहरूले त्यस्तै लुगा लाउनुहुन्थेछ। तपाईँहरूले धेरै पुरानो फोटोहरू हेरेको पनि होला। सबैजनाले यसरी औरतहरूले जो पनि हाम्रो बोजूहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मुजत्रो ओढ्नुहुन्थेछ, अनि उहाँ अरूले चाहिँ फेटा टोपीहरू लाउनुहुन्थेछ के। अब यो फोटो हेरेर पनि हामीले थाहा गर्न सक्छौँ। तपाईँहरूलाई यो फटाफट देखाउँदैछु, अलिकति समय छैन है, धेरै फोटो भएकोले गर्दा। अनि यो पनि हेर्नुहोस्, हाम्रो दार्जिलिङकै मेन रेलवे स्टेसन हो यो। अनि यहाँनिर कति अन्तर छ हेर्नुहोस् न, यो दुइटामा हेर्नुहोस् त। यो हो ब्याक साइडबाट खिचेको, अनि यो चाहिँ रहेछ फ्रन्ट साइडबाट खिचेको है। किनभने यहाँनिर हाम्रो मन्दिर देखिरहेछ, धीरधाम मन्दिर देख्नुभयो त्यहाँनिर, धीरधाम मन्दिर पनि त्यहाँ देखिरहेछ। तर हेर्नुहोस् त, धीरधाम मन्दिर पनि हाम्रो रेलवे ट्र्याककै लेभलमै देखिरहेछ, त्यो त्यति तल देखेको छैन। तर अब अहिले हाम्रो धीरधाम मन्दिर निकै तल डाउन भएको जस्तो लाग्छ क्या मलाई। धेरै पहिरोहरू पनि गएको हो धीरधाम मन्दिरको छेउछाउमा पहिला पहिला है, 1950तिर। त्यसले गर्दा पनि यो डाउन भएको हुनसक्छ। हजुरहरूलाई केही थाहा छ भने भन्नुहोला है यसको बारेमा। अनि यो हेर्नु, हाम्रो यो चाहिँ हो घुमको पुरानो गुम्बाको गेट, जहाँनिर चाहिँ हाम्रो अब अहिले चाहिँ दार्जिलिङ जाँदाखेरि, सिलगढीबाट दार्जिलिङ जाँदा भनौँ है, लेफ्ट पसेर चाहिँ तकरिबन 1-1.5 किलोमिटर चाहिँ उकालो हिँड्नुपर्छ, यो पुरानो गुम्बा भेटिन्छ। अहिले पनि एकदमै सुन्दर छ। मैले पहिला पनि भिडियोहरू अपलोड गरेको थिएँ, त्यहाँ गएर मैले दर्शन पनि गरेँ है, प्रार्थना चक्का पनि घुमाएँ। त्यहाँ एकजनाले कमेन्ट पनि गर्नुभएको थियो, भाइ प्रार्थना चक्का चाहिँ भाइले उल्टा घुमाएछ भनेर। त्यसको लागि चाहिँ माफी पनि चाहन्छु है, किनभने मलाई पनि अब त्यो थाहा छैन नि त, त्यसले गर्दाखेरि मैले घुमाउनु चाहिँ घुमाएँ है, एकदम सफा मनले घुमाएको हो मैले, सायद उल्टा घुमाएँ होला, त्यसको लागि चाहिँ माफी चाहन्छु। अनि यो पुरानो, एकदमै पुरानो हाम्रो यो गुम्बाको फोटो हो, हेर्नुहोस् परनिर देखिरहेछ है। यस्तो मिठो मिठो फोटोहरू छ है। यो हो हाम्रो दार्जिलिङ टी गार्डनको एउटा सुन्दर फोटो, जहाँनिर हाम्रो पुर्खाहरूले यसरी पत्ती टिप्दाखेरि चाहिँ सानो नानी पनि छ त्यहाँ हेर्नुहोस् है। अनि यसरी ब्रिटिसहरूले चाहिँ उहाँहरूलाई यसरी दोहोऱ्याउँथेछ। भन्नुहुन्छ कामतिर ढिलो आयो भने घर फर्काइदिन्थे अरे है, कुट्थ्यो अरे। अब गोराहरू आउँदैछ भने बाटो मुनि झर्नुपर्ने, धेरै यस्तो चिजहरू छन् जसले चाहिँ मन छुन्छ के, हाम्रो पुर्खाहरूले चाहिँ कति दुःख चाहिँ गर्नुभएछ भन्ने कुराहरू यस्तो यस्तो फोटोहरूबाट थाहा लाग्छ हामीलाई। हेर्नुहोस् त कति सोझो सोझो अनुहार छ हेर्नुहोस्। यसो सानो सानो नानीहरू पनि काममै लिएर आउनुहुन्थेछ क्या त्यति बेला उहाँहरूले। हेर्नुहोस् न सबै सानो सानो नानीहरू पनि छ, यसरी डोकोहरू बोकेर पत्ती टिपिरहेछ है। अब यो हेर्नुहोस् अर्को फेरि दार्जिलिङ बजारको सुन्दर दृश्य हो। अनि यो अन्तको फोटो हो है। हेर्नुहोस् त यति खुल्ला अनि यति अर्ग्यानिक बजार लाग्थेछ। तपाईँहरूलाई मैले जुम आउट गर्दैछु किनभने काटिन्छ फोटो। आज मैले यो 12-13वटा फोटो हजुरहरूलाई देखाएँ। यसमा तपाईँले कुन फोटोलाई चिन्नुभयो, कहाँको हो भनेर यदि सालहरू पनि थाहा छ भने भन्नुहोला। यो सुन्दर सबै हाम्रो एउटा पुर्खाको सम्झना हो अनि हामी सबै गोर्खालीहरूले यो चिजहरूलाई अपनाउनु, खोज्नु, याद गर्नु धेरै जरुरी छ। हजुरहरूलाई राम्रो लाग्छ भने सबैलाई सेयर गरिदिनु होला, ताकि देश विदेशमा छरिएर बसेका हाम्रा गोर्खाली परिवारहरूसम्म पुगोस्। अनि जतिजनाले पनि जहाँबाट पनि हेर्नुहुँदैछ, प्लिज कमेन्ट गरेर भन्नुहोला, म चाहिँ यहाँदेखि हो, यहाँदेखि हो भनेर आफ्नो ठाउँ पनि है। ल हुन्छ, आज यो अलिकति लामो भयो, माफी चाहन्छु। जसलाई पनि राम्रो लाग्छ भन्नु है सबैजनाले। ल हुन्छ, धन्यवाद सबैमा।